नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई यहाँ एउटा कन्सपिरेन्सी थ्योरीको रूपमा, अझ यसमा पनि विशेष त हिजोको orphans of the cold war, सिआइएको mission to Shangri-La, कथित माओवादी हिंसामा आबद्ध रहेका जो केही आफूलाई अति जान्ने बौद्धिक ठान्छन् त्यस्ता व्यक्तिहरूले एउटा भ्रम चाहिँ सिर्जना गरेका छन्। त्यो कन्सपिरेन्सी थ्योरी उनीहरूले फैलाएका छन्। जस्तो उनीहरूले पछिल्लो के ल्याएका छन् भने जस्तो मुस्ताङमा एउटा डाटा सेन्टर स्थापना हुँदैछ र विशेष त त्यो डाटा सेन्टर मुस्ताङमा उच्च उचाइको चिसो वातावरणलाई नेचुरल कुलिङका रूपमा प्रयोग गर्ने र जलविद्युतबाट ऊर्जा लिने र ऊर्जा खपत घटाउने अवधारणा त्यसमा प्रस्तुत गरिएको र त्यहाँ वास्तवमा त्यो डाटा सेन्टर जो माउन्टेन एज डाटा सेन्टर जो मुस्ताङ नेपाल नामको रूपमा चाहिँ सार्वजनिक गरिएको छ, त्यो निर्माण सुरु भएको, सरकारी स्वीकृति प्राप्त भएको, जग्गा निश्चित भएको, लगानीकर्ता को हो, कति क्षमताको भन्ने पर्याप्त आधिकारिक प्रमाण नरहेको, तर त्यो डाटा सेन्टर स्थापित भएको विशेष त यसलाई चीन विरुद्धको डेटा सेन्टरको योजना र अवधारणा रहेको रूपमा यो व्याख्या गर्न खोजिएको छ। अब अझ यो यसलाई अझ प्रचारात्मक रूपमा बढी कसले ल्याउन खोजेका छन् भने जो मान्छेहरू हिजो माओवादी आतङ्कवादसँग जोडिए र उनीहरूले अहिले पनि के भन्दा त्यो माओवादी आतङ्कवादलाई उनीहरूले अहिले पनि परिवर्तनकामी भन्छन्, त्यस्ता व्यक्तिहरूले यो प्रचारात्मक रूपमा ल्याउन खोजेका छन्। त्यसकारण मुस्ताङ यो मैले योभन्दा अगाडि पनि भनेको छु, यो अहिलेको खम्पाको जग 15 सालमै प्रधानमन्त्री बीपी कोइराला र गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले राखेको र त्यसको पछिल्लो विस्तारित स्वरूप माओवादी सीमापार आतङ्कवाद हो र मध्य बीचको समयको विस्तारित स्वरूप एमाले मार्फत जो एनजिओहरू विस्तार गरियो त्यसको अवयव हो। त्यसकारण यो कन्सपिरेन्सी थ्योरीको रूपमा यो प्रधानमन्त्रीको तपाईँको झन् के भन्दाखेरि मुस्ताङ भ्रमणलाई यसरी अतिरञ्जित गर्न जरुरी छैन। त्यसमा पनि तपाईँको माओवादी आतङ्कवादसँग सामेल भएका, कङ्ग्रेसको सीमापार आतङ्कवादसँग सामेल भएका र एमालेको एनजिओ महासङ्घमा जोडिएर मुलुकलाई नै जासुसी तपाईँको के भन्दा राजनीतिक प्रणालीतर्फ धकेलेका, जसलाई उनीहरूले मानवाधिकार, लोकतन्त्र र प्रेस स्वतन्त्रता यो तिनवटा शब्दभित्र धकेलेकाहरूले अहिले यसलाई बढी चर्चामा ल्याएका छन्। मैले अघि नै भने मुस्ताङ यो अहिलेदेखि होइन, यो 15 सालदेखिको केन्द्र हो जसलाई राजा वीरेन्द्रले निस्तेज गरिदिनु भएको थियो। अब 46 पछि तपाईँको यो के भन्दाखेरि विस्तारित भयो, माओवादी आतङ्कवादले यसलाई अझ विस्तारित गर्यो, 62 63 पछि अझ सहज बन्यो र त्यसको जगमा अहिले ती गतिविधिहरू भएका छन्। त्यसकारण यसलाई जो अहिलेको सरकारसँग मात्रै जोडेर यहाँ आफूलाई एकदम नेसनलिस्ट र भू राजनीतिक सन्तुलन कायम राख्ने भनेका काङ्ग्रेस, एमाले र पूर्व माओवादी हुन् भनेर देखाउन जुन किसिमको प्रयत्न गरिएको छ त्यसभित्र कुनै तुक छैन। तपाईँलाई यादै होला 2052 भन्दा एक दशक अगाडिदेखि नै होइन, विशेष त यो एक दशक के भन्छ दुई दशक अगाडिदेखि नै जब खम्पा निस्तेज भइसकेपछि राजा वीरेन्द्रले खम्पालाई निशस्त्रीकरण गरिदिइसकेपछि, सफाइ गरिदिइसकेपछि माओवादी हिंसा 52 सालमा सुरु भयो। त्योभन्दा दुई दशक अगाडि नै तपाईँको चाहिँ के भन्दा सिआइएले यो तयारी गर्यो। त्यसको तयारी अनुरूपको माओवादी हिंसा थियो। त्यो पनि सिआइएको एउटा, त्यो यो माओवादी हिंसा पनि एउटा खम्पा मुभमेन्टको एउटा गतिविधि थियो। जस्तो यो कुरा केमा छ भने सिआइए अगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारवाहीमा रुस्तेम गलिउलिनले लेखेका छन्। यसको हिन्दी अनुवाद सन् 1988मै उपलब्ध भइसकेको छ। सन् 1988मा यसको हिन्दी अनुवाद छ र तत्कालीन सोभियत सङ्घमा प्रकाशित भएको यो पुस्तकको नेपालबारे लेख सोभियत सङ्घ 1991मा विघटन हुनुभन्दा अगाडिको हो र यो पुस्तकको पृष्ठ सङ्ख्या 108 को पहिलो हरफमै उल्लेख छ। जस्तो त्यसमा त्यो पहिलो हरफमा के छ भने, यो मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि माओवादी आतङ्कवाद पनि के हो भन्दाखेरि वास्तवमा खम्पा विद्रोहको अर्को पार्ट हो। मैले भन्न खोजेको कुरा यहाँनिर हो। भनेपछि त्यो माओवादी आतङ्कवादसँग जोडिएर आएकाहरूले जो अहिले यसलाई एकदमै अतिरञ्जित गरेका छन्, जो काहीँ न काहीँ हिजो माओवादी आतङ्कवादसँग जोडिएका अवयवहरूसँग पनि उनीहरूको सम्बन्ध होला, चाहे त्यो जङ्गी अड्डाको राणा केन्द्र होस् या देशी विदेशी शक्ति केन्द्रहरू। किनभने सिपाहीको जिन्दगी लेख्ने सैनिक जनरलले कतिपय कुराहरू चाहिँ खुलासा गरेका छन्। त्यसकारण माओवादीका अवयवहरू जङ्गी अड्डाभित्रको राणा सेन्टर पनि हुन सक्छ। मैले राणा सेन्टर भनेको छु, मैले सबैलाई भनेको छैन। त्यसले उनीहरूले यो जो अतिरञ्जित रूपमा कन्सपिरेन्सी थ्योरी यो चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्न खोजेका छन्। अहिले के भन्दा मुस्ताङमा डाटा सेन्टर आदि इत्यादि भन्नाले पहिला उहाँहरूले आफ्नो अनुहार हेर्नुहोस्। पहिला तपाईँहरूले के हेर्नुहोस् भन्दा तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूका गतिविधि पनि राम्रो गरी निगरानी भएको छ। तपाईँहरूले ठान्नुभएको होला हामी एकदम चर्का चर्का कुरा गरेर कन्सपिरेन्सी थ्योरीहरू प्रयोग गरेर भरम दिएका छौँ भन्ने ठान्नुभएको होला। तपाईँहरूका पनि एक एक तपाईँहरू चाहिँ कुन मिसनमा र कहाँ जोडिनु भएको छ भन्ने कुरा तपाईँहरूको गतिविधि बारेमा पनि जानकारी छ। यति कुरा तपाईँहरूले बुझ्नुहोस् होइन। जस्तो त्यो तपाईँको चाहिँ हिन्दी अनुवाद जो 1988मा प्रगति प्रकाशन मस्कोले प्रकाशन गरेको छ, त्यस पुस्तकको 108मा सिआइए एगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारबाही, रुस्तेम गलिउलिनको जो पुस्तकमा छ, 1960 तक यहाँ साफ हो गया कि पूर्वी तिब्बत में प्रतिरोध आंदोलन संगठित करने में सभी अमेरिकी प्रयास बेकार है। पूर्वी तिब्बतमा अब प्रतिरोध आन्दोलनलाई सङ्गठित गर्ने 1960देखि यताको सबै अमेरिकी प्रयासहरू असफल भएका छन्। तब तय किया गया कि कई हजार आदमियों की एक फौज तयार की जाए जो नेपाल से पश्चिम तिब्बत में हमला किया करेगी, हैन। त्यसपछि के कुरा तय गरियो भने कैयौँ हजार व्यक्तिहरूको फौज तयार गरेर नेपालबाट पश्चिम तिब्बतमा हमला गर्न सकियोस्। त्यसै अन्तर्गत माओवादी हिंसा सुरु भएको थियो। इसके लिए अड्डा मुस्ताङ घाँटीको बनाया गया। त्यसको लागि मुस्ताङ केन्द्रित गतिविधि चाहिँ बनाइयो। र तपाईँहरूले अर्को याद गर्नुभयो होला, माओवादी हिंसा सुरु हुँदा यो अन्तर्वार्ता पनि दिएका छन् प्रचण्डले, होइन, हामीले मुस्ताङबाट बन्दुक लिएर त्यहाँबाट सुरु गरेका हौँ भनेका छन्। यो एकदम राम्रो गरी याद गर्ने, यो अन्तर्वार्ता दिएका छन्, होइन, प्रचण्डले आफै अन्तर्वार्ता दिएका छन्। भनेपछि त्यो खम्पाहरूले प्रयोग गर्ने हतियारबाट नेपालमा माओवादी हिंसा सुरु भएको छ। इसके लिए अड्डा मुस्ताङ घाँटीको बनाया गया। यसको लागि मुस्ताङलाई अड्डा बनाइयो र जहाँ तिब्बती मूलके लोग रहते हैं, जहाँ तिब्बती मूलका मानिसहरू रहन्छन्, जो 27,000 फिट ऊँचे अन्नपूर्ण तथा धौलागिरी पर्वतको श्रृङ्खलाद्वारा विश्व से कटी हुई है, जो 27,000 फिट माथि अन्नपूर्ण र धौलागिरी पर्वतको श्रृङ्खला को बीचमा छ। खम्पा टुकडियों का कमांडर एक निरक्षर लेकिन बहुत ही चतुर और निर्मम भूतपूर्व भिक्षु बाबा बेसी को बनाया गया। खम्पा को कमान्डर एउटा कम पढे लेखेका तर अत्यन्त चतुर पूर्व भिक्षु बाबा बेसीलाई त्यहाँ बनाइयो र सारी कारवाहीको अत्यन्त गुप्त रखा गया। यी सबै कारवाहीहरूलाई अत्यन्त गोप्य राखियो। यो रुस्तेम गलिउलिनको प्रगति प्रकाशन मस्को 1988 को पुस्तकको 108 मा छ। जब तक कि काठमाडौँ में कुछ सीआईए एजेंट ट्रांसमीटरों के साथ पकड़ लिए गए थे, हैन, केही सीआईएका जासुसहरू ट्रान्समिटरका साथ काठमाडौँमा पक्रिएका थिए भन्ने छ।
नेपाली अधिकारियों को उनके अस्तित्व के बारे में कोही पता न चला, हैन। नेपालका सुरक्षा अधिकारीहरूलाई उनीहरू को हुन् भन्ने कुरा उनीहरूले चाहिँ जानकारी पाएनन्, यो गोप्य रह्यो। इसके बाद नेपाली अधिकारियों ने एक और सीआईए कर्मचारी राकी स्टोन का पर्दाफाश किया, जो स्थानीय एजेन्टों को हतियार और पैसा मुहैया करता था। त्यसपछि नेपाली अधिकारीहरूले एउटा सीआईए कर्मचारी एजेन्ट राकी स्टोनलाई उनीहरूले चाहिँ के भन्दा सार्वजनिक गरे, जसले स्थानीय के भन्दा खम्पा विद्रोहीहरूलाई हतियार र पैसा दिने गर्दथ्यो। लैङ्गली ने उसे तुरन्तै काठमाडौँ से हटा लिया। इस पर मामले में बदनाम होने से फिर भी न बचा सका। नेपाल सरकार के राकी स्टोन के लिए आड़ का काम करने वाले अंतर्राष्ट्रीय अभिकरण एजेंसी फर इंटरनेशनल डेभलपमेंट को बंद किए जाने की माग की, जिसका नेपाल में अपना हवाई अड्डा और हवाई जहाज थे। यसलाई नेपालले चाहिँ बन्द गर्न भन्यो। अमेरिका के लिए रणनीतिक दृष्टि से महत्वपूर्ण इस भूभाग में बार बार भयंकर गलतियां होती देखकर वाशिंगटन ने शांति सेना पीस कोर के इस्तेमाल पर जोर देने का फैसला किया। शांति सेना के पहले 100 आदमियों का दल नेपाल में 1964 में भेजा, हैन। अब शान्ति सेनाभन्दा पहिला 100 जना सीआईएका जासुसहरू 1964मा अब मुस्ताङमा चाहिँ के भन्दा पठाइयो। यो त्यति बेलादेखिको गतिविधि हो। त्यसैले यो अहिले माओवादीमा आबद्ध भएका तर एकदम उनीहरूलाई क्रान्तिकारी बन्नुपर्ने, सायद उनीहरू मिसनमै लागेका होला, मलाई त्यो लाग्छ। उनीहरू कुनै पनि एजेन्डामा फेरि प्रश्न चाहिँ नबोल्ने, फलानु यो भयो भने फलानु फलानु हो भन्ने, तर मूल एजेन्डा के हो त सेफ ल्यान्डिङ गर्ने। जस्तो हामीले नेपाल एकीकरणको लिगेसीको जगमा, पृथ्वीपथको जगमा राणा सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीसहित व्यवस्थापन गर्नुपर्छ भन्छौँ, तर यो पनि तिनीहरू भन्न नसक्ने होइन, किन भन्दा त्यो कन्सपिरेन्सी थ्योरी फैलाइरहने। त्यसकारण यो म यी एजेन्टहरूलाई भन्छु जो नेसनलिस्ट ब्यानरमा देखिन खोजेका छन्, विशेष त माओवादी आतङ्कवादसँग जोडिएका, उनीहरूले यो राम्रो गरी चाहिँ के भन्दा चाहिँ अध्ययन गर्नु। तपाईँहरूको एजेन्डा के हो? तपाईँहरू पृथ्वी पथ भन्न सक्नुहुन्छ होइन? तपाईँहरू योगी नरेन्द्रनाथ या प्रपन्नाचार्यले उठाएको एजेन्डामा उभिन सक्नुहुन्छ? तपाईँको चाहिँ के भन्दा सभ्यतागत एजेन्डामा उभिन सक्नुहुन्न तपाईँहरू, होइन? उभिन सक्नुहुन्छ तपाईँहरू खुल्ला रूपमा? तपाईँहरू पृथ्वी पथ खुल्ला रूपमा बोक्न सक्नुहुन्छ होइन? अनि नेपाल एकीकरणको सभ्यता र संस्कृतिको तपाईँको चाहिँ के भन्दा एकीकरणको जग तपाईँहरूले पक्राउन सक्नुहुन्छ? सक्नुहुन्न। किनभने तपाईँहरू एजेन्टहरू हो र तपाईँहरूलाई यो जिम्मा दिइएको छ कि कन्सपिरेन्सी थ्योरी फैलाउनका निमित्त। मैले यो तपाईँहरूलाई किन दिएँ यो डाटा ल्याएँ भने, यो मैले तपाईँहरूलाई अघि नै भने, सीआईए अगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारवाही, यो रुस्तेम गलिउल्लिलको 1988मा मस्को प्रकाशनबाट प्रकाशित भएको पुस्तकको पृष्ठ 108मा छ होइन। मैले तपाईँहरूलाई पृष्ठ, पुस्तकको नाम सहित यो तपाईँहरूलाई चाहिँ यो डाटा दिएँ। त्यति बेला नै अब मुस्ताङलाई पछिल्लो, अब अघिल्लो त तपाईँको बीपी र तपाईँको जुन के भन्दा सूर्यप्रसादले खुला गरे, त्यसलाई राजा वीरेन्द्रले तपाईँको के भन्दा निस्तेज गरिदिनु भयो। पछिल्लो तपाईँको यो हो, यो 1988मा प्रकाशित भएको तपाईँको जुन पुस्तकको तपाईँहरू चाहिँ यो हरफ हेर्नुहोस् नेपालको सन्दर्भमा। यो फेरि अहिले गएर प्रकाशनले होइन, प्रगति प्रकाशन भनेको सोभियत सङ्घकालीन समयमा त्यति बेलाको त्यहाँको कम्युनिस्ट पार्टीको आधिकारिक प्रकाशन हो, त्यसको हिन्दीमा आएको होइन। त्यसले यो फेरि प्रकाशन पनि अहिले गएर प्रकाशन होइन कि तत्कालीन सोभियत सङ्घको रुसको कम्युनिस्ट पार्टीले चलाएको यो आधिकारिक प्रकाशन हो, प्रगति प्रकाशन मस्को। त्यो आधिकारिक प्रकाशनबाट निस्किएको पुस्तकमा छ यो कुरा। भनेपछि म यो मुस्ताङमा डाटा सेन्टर खुल्दैछ या खुल्दैछ भनेर यो कन्सपिरेन्सी थ्योरी फैलाउनेहरूले पहिला यो इतिहास पढ्नुहोस्। तपाईँहरूले हिजो गरेको माओवादी हिंसा के हो भन्ने कुरा पहिला चाहिँ तपाईँहरू चाहिँ यो अर्फन्स अफ the cold वारको मिसन टु साङ्ग्रिला यो राम्रो गरी तपाईँहरूले चाहिँ बुझ्नुहोस्। अब यो अहिले आरएसएसको जालो भन्ने पुस्तकमा केही नेपाली अनुवादसहित केही आउँदैछ। त्यसले मैले यो पुस्तकको हरफ किन ल्याएँ भने यसबाट के देखिन्छ भने नेपालको माओवादी आतङ्कवाद होइन, त्यो वीरेन्द्रले निस्तेज गरेको खम्पा विद्रोहको अर्को पार्ट थियो। त्यसकारण मैले चिनियाहरूलाई बेकुफ त्यसै भने होइन क्या। तपाईँले महराको 50 करोड टेप प्रकरण त हेर्नुभयो, प्रचण्ड जस्तोलाई तपाईँको जुन यो मुलुकमा सत्तामा ल्याउनलाई जुन तपाईँको जुन त्यस्तो खेल तपाईँको चाइनिजहरू त्यति तल्लो स्तरको जुन तपाईँको उसमा त्यो पनि तपाईँको जुन युएसएआइडीको कर्मचारीलाई होइन। तब यी कुराहरू त लुकेका कुरा होइनन्, यो कुरा त विश्लेषण होइन नि, होइन। त्यसकारण मलाई अहिले पनि के आशंका छ भने नेपालको चिनिया दूतावास चिनको हो कि अमेरिकाको होइन? जस्तो चिनिया दूतावास चिनको हो कि त्यो अमेरिकाको हो? तपाईँको चाहिँ के भन्दा एउटा अमेरिकाको काम गर्ने चिनिया आवरणको सहायक पार्ट हो। यो चाहिँ अहिले भन्न सकिने आधार चाहिँ छैन, होइन। त्यत्तिकै हामीले चाहिँ के भन्दा यो कुरा उठाएका होइन, होइन। त्यसले यो प्रधानमन्त्रीको तपाईँको चाहिँ मुस्ताङ भ्रमणलाई यति ठुलो यहाँ जो कन्सपिरेन्सी थ्योरी प्रयोग गरिएको छ यो वाइघात तर्क हो है, वाइघात तर्क हो। त्यसले यसबाट तपाईँको के देखिन्छ भने यो धेरै अगाडि थियो होइन। अब यसै सन्दर्भमा तपाईँको चाहिँ के भन्दा अर्को छ, जस्तो वर्षौँदेखि एसिया अध्ययन गरेका सिआइए गुप्तचर अफिसर जन केनेथ न्याउसको लिखित पुस्तक छ Orphans of the Cold War, America and Tibetan Struggle for Survival नामक यो जो पुस्तक एसियामा प्रतिबन्धित ग्रन्थ हो, त्यो एक कपी छ मसँग होइन, ग्रन्थ हो। र उक्त पुस्तकको प्रथम पृष्ठको अन्तिम हरफ छ होइन, त्यो हरफ छ मिसन टु साङ्ग्रिला होइन, मिसन टु साङ्ग्रिला भन्ने छ। त्यसमा के छ भने हिमाली भूभाग नेपालमा शीतयुद्धले प्रवेश लिएको र तेस्रो विश्वयुद्धको सङ्केत दिन्छ भन्ने छ। तिब्बती जनता अमेरिकी सिआइए एजेन्टद्वारा प्रशिक्षित भई काम गरिरहेको प्रमाण उक्त हरफहरूमा छ र चीन विरोधी खम्पा गुरिल्लालाई दक्षिण अमेरिकाको गोप्य स्थलमा तालिम दिएर हवाईजहाजबाट नेपालको मुस्ताङ र तिब्बतमा प्यारासुटबाट खसालिन्थे र हतियार पनि यसरी नै खसालिन्थे। यो प्रक्रिया अव्यवहारिक, कमजोर र महँगो हुनाले सम्पूर्ण नेपाली जनतालाई तिब्बती मुक्ति सङ्घर्षको मूल प्रवाहमा जोड्न भारतको भूमिलाई तालिम केन्द्र बनाएर नेपालमा माओवादी हिंसा मार्फत चीन विरुद्धको सैन्य हमलाको तयारी र हिन्दू राजाको सट्टा दलाई लामाको कार्यालय नेपालमा स्थापना गर्न नेपालमा जातीय राजनीतिको षड्यन्त्र रचिएको कुरा उक्त पुस्तकमा छ। यो मिसन टु यो Orphans of the Cold War, John Kenneth न्याउसको America and the Tibetan Struggle for Survival, Mission to Shangri-La होइन, त्यसको अध्याय 1 को तपाईँको अन्तिम हरफमा यो कुरा उल्लेख छ। मैले यो रेफरेन्स चाहिँ दिएको छु तपाईँहरूलाई, यो हेर्नुहोस्। अनि माओवादी आतङ्कवादसँग जोडिएका होइन एजेन्टहरू, त्यो दुई चारवटा शब्द भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ जार्गन शब्दावलीले मात्रै हुन्छ। त्यस कारण तपाईँहरूले आफ्नो अनुहार हेर्नुहोस् होइन। त्यसकारण अब खम्पा तपाईँको चाहिँ रोप्ने कङ्ग्रेस 15 सालमा होइन, अनि त्यसको विस्तारित रूप पछिल्लो तपाईँको चाहिँ वीरेन्द्रले निस्तेज गरेको खम्पाको नयाँ रूप माओवादी आतङ्कवाद। अब यिनीहरू अनि देशभरि तपाईँको पश्चिमी एनजिओलाई ग्रासरुटसम्म लैजाने एमाले, अनि यिनीहरू अहिले बडो चाहिँ तपाईँको चाहिँ के भन्दा अब ठुला एकदम नेसनलिस्टको रूपमा देखिन खोजिरहेका छन्। पहिला तपाईँहरूले आफ्नो फेस हेर्नुहोस्, तपाईँहरूले गरेको धन्दा हेर्नुहोस्। त्यसकारण यस्ता कन्सपिरेन्सी थ्योरी नफैलाउँदा सबैभन्दा राम्रो होइन। त्यसले यो कुनै तपाईँको चाहिँ के भन्दा मुस्ताङको भ्रमण, अब एउटा प्रधानमन्त्री गए होइन, प्रधानमन्त्रीको भ्रमण के ठुलो कुरो भयो, आफ्नो देशमा चाहिँ हुने भ्रमण होइन। यसलाई यत्रो प्रपोगण्डा गर्न जरुरत त छैन। यो पनि फेरि कुनै तेस्रो देश गएको त होइन होइन, त्यो पनि तपाईँको एजेन्टहरूले प्रपोगण्डा गर्ने। त्यस कारण यो कन्सपिरेन्सी थ्योरीको कुनै औचित्य छैन। त्यो अर्फन शब्द कोल्ड वारको मिसन टु साङ्ग्रिलाको अन्तिम हरफमा के छ भने ती वाक्यहरूले के स्पष्ट पार्छ भने चीन विरोधी गतिविधि, मैले चिनियाहरूलाई त्यसै बेकुफ भनेको छ। अब चिनियाहरूले पछिल्लो हेर्दा नै भारत मार्फत हेरेको छ यो कुरा। अब हामी जतिकोले त पढेका छौँ यो पुस्तक होइन। म अब यी धेरै कुराहरू मैले बाइबल र महाभारतमा पनि हामीले चाहिँ के भन्दा चाहिँ नि प्रकाशित गरेका छौँ, त्यो चिनियाहरूलाई पनि दिएका छौँ, चिनिया एजेन्टहरूलाई पनि, त्यो नेपाली एजेन्टहरूलाई पनि ती किताबहरू चाहिँ हामीले दिएका छौँ। यिनीहरूले नपढाया त होइन, तर यिनीहरूले नपढाया भने पढ्दा पनि यिनीहरूले नबुझ्या पनि होइन, बुझ्दा बुझ्दै पनि यिनीहरू के हुन् भन्दा यिनीहरू अमेरिकन एजेन्ट पनि हुन् क्या, चाइनिज ब्यानरका अमेरिकन एजेन्ट पनि हुन्, होइन। अब मैले यो तपाईँहरूलाई अचम्म लाग्ला, मैले जुन जुन चिन नजिक भनेर भनेकाहरूलाई बाइबल र माओवादी दिएँ, ती मान्छेहरू त्यसपछि सम्पर्कमै आए। र तपाईँहरूले यो बुझ्नुहोस् भनेपछि ती सबै अमेरिकन मान्छेहरू। यहाँको संरचना म तपाईँलाई भन्छु, त्यो तपाईँको मिसन टु साङ्ग्रेलाको अन्तिम हरफले के देखाउँछ भने अमेरिकाले भारतको साथ लिएर नेपालमा चीन विरोधी काम गर्न सुरु गरेको थियो र चीन विरोधी सङ्घर्षको रणनीति चीन सरकारलाई थाहा भए पनि अमेरिकाले भारतको सहयोगले नेपालको तत्कालीन सत्तामाथि प्रहार सुरु गर्यो र नेपाली भूमिभित्रबाट पश्चिममा प्रायोजित तिब्बती युद्धमा नेपालीलाई जनयुद्धको नामले माओवादी आतङ्कवाद फरक न्युमा विद्रोह उचालेर नेपालमा दलाई लामाको स्थापित सङ्घर्ष स्थलका रूपमा परिणत गर्न खम्पा विद्रोहलाई साथ नदिने राजा वीरेन्द्रको हत्या गरियो। जस्तो तपाईँ के थियो भन्दा मदन भण्डारीको हत्या नगरेको भए माओवादी हिंसा प्रारम्भ हुन्न थियो। मदन भण्डारीको हत्याका पछाडि माओवादी हिंसा प्रारम्भ छ, किन मदन भण्डारी लोकप्रिय थिए, उनले नेपालको चाहिँ कम्युनिस्ट मुभमेन्टलाई एउटा तपाईँको के भन्दा डेमोक्रेटिक सिस्टमसँग बदले बहुदलीय जनवादको रूपमा। त्यो पनि के भन्दा अब पश्चिमाहरूको लागि टाउको, उनीहरूलाई के भन्दा उग्रवाद चाहिएको थियो यहाँ द्वन्द्व गराउनका निमित्त, होइन। जस्तो मदन भण्डारीको हत्याका पछाडि माओवादी आतङ्कवाद सुरुवात गर्नका निमित्त पनि हो। तपाईँहरू 50 साल जेठ 3 गते मदन भण्डारीले मारियो, 2052 फागुन 1बाट माओवादी आतङ्कवाद चाहिँ तपाईँको नेपालमा सुरु भयो। किनभने मदनको लोकप्रियताले यहाँ उग्रवादले प्रहार गरेको थियो, त्यसकारण मदनको हत्या गरियो। किन भन्दा अरू कारण त मदनको हत्या गर्नुपर्ने कारण त केही पनि थिएन, होइन। मदन भण्डारीले सशस्त्र सङ्घर्ष गर्ने पनि भनेका थिएन, उनले 46 सालपछि आएको बहुदलीय व्यवस्थाभित्र बहुदलीय प्रतिस्पर्धै गर्ने भनेका थिए, होइन। बहुदलीय प्रतिस्पर्धा अन्तर्गत नेपाली राष्ट्रिय हित अनुकूलको तपाईँको पार्टी निर्माण गर्नुपर्छ भनेर भनेका थिए। उनले चाहिँ सशस्त्र सङ्घर्ष गर्ने, क्रान्ति गर्ने भन्ने कुरा पनि गरेका थिएन। अब मदन भण्डारीले नमार्दासम्म तपाईँको नेपालमा के भन्छ उग्र वामपन्थी भड्काव तपाईँको नेपाललाई सशस्त्र हिंसातर्फ लैजान कठिन हुने भयो कम्युनिस्ट ब्यानरमा, त्यसकारण मदनको हत्या गरियो। त्यो पनि चीनबाट फर्केर आइसकेपछि। त्यति बेला चीन कहाँ छ भन्दा जसले मदनको हत्या गर्यो तिनीसँग छ, होइन। यहाँनिर हो कि प्रश्न, होइन। अनि यो कन्सपिरेन्सी थ्योरीको के अर्थ छ? त्यो पनि एजेन्ट, त्यो पनि काङ्ग्रेस एमाले तपाईँको झन् पूर्व माओवादीसँग जोडिएकाहरूले यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुको के अर्थ छ? आउनुहुन्छ भने एजेन्डा साथ आउनुहोस्, एकीकरणको जग पृथ्वी पथ बोकेर आउनुहोस्, यो कि नारायणनाथको एकीकरणको गोरखनाथ धारा बोकेर आउनुहोस्, यस्ता काइते कुरा गरेर होइन यो कन्सपिरेन्सी थ्योरीमा भ्रम दिने प्रयत्न चाहिँ नगर्नुहोस्। अब यो जो मूल त नेपालको इतिहासमा भएको जो यो 10 वर्ष माओवादी हिंसा थियो, यो माओको मुखौटो लगाएर सिआइएद्वारा रचिएको एसिया कब्जा गर्ने मिसन टु साङ्ग्रिला थियो र माओवादीको कथित यङ कम्युनिस्ट लिग YCL यो के थियो भन्दा क्रिस्चियन लिगमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत थियो र यसको दीर्घकालीन उद्देश्य चीन विरुद्ध नै थियो, होइन, र नेपाललाई एसियामा युद्धको आधारभूमि बनाउने रणनीति अन्तर्गत थियो। त्यसकारण यो अहिले जुन किसिमले यो बढी चर्चा र परिचर्चा मुस्ताङको तपाईँको चाहिँ गरिएको छ, जस्तो माओवादी हिंसा तपाईँको के भन्दाखेरि वीरेन्द्रले खम्पा विद्रोह सफाया गरिदिएपछि यहाँको इन्टरनल राणा केन्द्र र बाह्य रूपमा दिल्ली र वासिङटन, होइन, यो जोडिएको यो मिसन टु साङ्ग्रिला, सिआइएको मिसन टु साङ्ग्रिला अन्तर्गतको मुभमेन्ट थियो, होइन। त्यसकारण तिब्बत बेस यो अहिले होइन, होइन। त्यसकारण तिब्बत बेस त 15 सालमै बीपी र सूर्यप्रसाद उपाध्यायले गरेका हुन्। तर यी अहिले जो कन्सपिरेन्सी थ्योरी फैलाउने छन् नि, उनीहरू बीपीलाई फेरि महान डेमोक्रेट भन्छन्, राजा महेन्द्रलाई तानाशाह भन्छन्। त तपाईँहरूले चाहिँ यो हेरिराख्नुहोस्, होइन। त्यसकारण यस्ता कन्सपिरेन्सी थ्योरी फैलाउने यहाँको पत्रकार भनेको त के भन्दा मैले तपाईँहरूलाई भनिसकेँ यो 99.9% जासुस पत्रकारहरू हुन्, होइन। यहाँका जासुस पत्रकारहरूले यस्तै तपाईँको जुन पात्र र प्रवृत्तिहरूलाई ल्याएर उनीहरूले के भन्दा चाहिँ प्रपगण्डामा उनीहरू चाहिँ रमाउँछन्, उनीहरूको यो धन्दा हो, होइन, यो धन्दा हो। तर विडम्बना यो मैले तपाईँहरूलाई अघि नै भने, यो नेपालको तपाईँको चाहिँ के भन्दा बालुवाटारमा रहेको चिनिया दूतावास हो कि अमेरिकन दूतावास मैले छुट्याउन सकेको छैन। यहाँ एकजना मित्र त चिनिया दूतावास उठाउँदैछ भन्नु त त्यो नै अमेरिकन दूतावासमा परिणत भएको छ, किन उठाउनुपर्छ त्यो, होइन? त्यो एक थरी थिए नि, यो बालन आइसकेपछि चिनिया दूतावास उठ्छ भन्ने, यो कन्सपिरेन्सी थ्योरी, यो कुनै भ्रममा नपर्नुहोस्, होइन? त्यो नै अमेरिकन उसमा चाहिँ परिणत भएको छ। कसरी तपाईँको चाहिँ त्यहाँ प्रश्न यहाँनिर होइन, त्यसले यो हो है। त्यसकारण यो मुस्ताङको तपाईँको चाहिँ यो भ्रमणलाई अब यहाँ डाटा सेन्टर भन्छ, डाटा सेन्टर त तपाईँ अहिले राष्ट्रिय परिचय पत्र ल्याएको छ नि, यो जसले डाटा सेन्टरको प्रपोगण्डा गरेको छ नि ऊ कहिले राष्ट्रिय परिचय पत्रको विरुद्ध बोलेको छ, उत्रेको छ, होइन? जुन दिन राष्ट्रिय परिचय पत्र तपाईँको चाहिँ नेपालमा ल्याइयो त्यो त व्यक्तिको गोपनीयता र डाटा त्यहीँबाट गएको छ। जसले अहिले मुस्ताङमा डाटा सेन्टर भनेर प्रपोगण्डा गर्दैछ ऊ कहिले राष्ट्रिय परिचय पत्रको विरुद्ध उत्रेको देख्नु भएको छ, कहिले बोलेको देख्नु भएको छ? यस प्रकारका पात्र र प्रवृत्तिहरूदेखि होसियार रहनुपर्छ। जस्तो इम्बोस नम्बर, होइन, जस्तो इम्बोस नम्बर तपाईँको चाहिँ त्यो आयो, त्यो पनि के भन्दा त्यही किसिमको तपाईँको चाहिँ डाटाकै निमित्त लिएको। जस्तै एनजिओ आइएनजिओ सबै डाटा उनीहरूले चाहिँ लिएका छन्, होइन? त्यो एनजिओ आइएनजिओ सबैभन्दा ठुलो एनजिओ आइएनजिओ एमाले र कङ्ग्रेसभित्रै छन्, प्रत्येक डाटा उनीहरूले लिएका छन्। त्यसले तपाईँको मुस्ताङमा अलग्गै डाटा सेन्टरको उनीहरूलाई त के को आवश्यकता छ? त्यसकारण यस्ता प्रपोगण्डाहरू भनेको यो के हुन् भन्दा यो एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइदिने होइन। यसमा केही पात्र र प्रवृत्तिहरू यो फेरि यसमा अझ तपाईँको आफूलाई अलिकति नेसनलिस्ट जस्तो देखाउने, तर केही पात्रहरू माओवादी पृष्ठभूमिसँग जोडिएका पात्रहरू छन्, होइन? जस्तो उनीहरू प्रष्ट पृथ्वीपथ भन्न सक्दैनन्, होइन? प्रष्ट नेपाल हिन्दू अधिराज्य भन्न सक्दैनन्, प्रष्ट हिमवत खण्डीय सभ्यता र संस्कृति भन्न सक्दैनन् उनीहरू, होइन? उनीहरू के भन्दा नेसनलिस्ट ब्यानरभित्र एउटा कन्सपिरेन्सी थ्योरी फैलाइदिने र अन्तत त्यो कन्सपिरेन्सी थ्योरी मार्फत अमुक शक्ति केन्द्रको हतियारको रूपमा प्रयोग हुने, त्योभन्दा चाहिँ अरू चाहिँ छैन। त्यसकारण हामीले प्रष्ट रूपमा उठाएका छौँ। हामीले पृथ्वीपथ त्यो राणा सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन, हामीले के भन्दा राणालाई देशभक्त थिए, राणाले यहाँ सभ्यता र संस्कार बचाएका थिए, हामी चाहिँ भन्दैनौँ। यसमा एकदम प्रष्ट हुनुहोस्। जङ्गबहादुरसम्मको एउटा पाठ थियो, होइन? उनले तपाईँको चाहिँ के भन्दा थियो जङ्गबहादुर पछिको जङ्गबहादुरको एउटा फेरि तपाईँको बढी हामी के भन्दा पूर्वाग्रही पनि हुनु हुँदैन। जङ्गबहादुर जस्तो जङ्गबहादुरले कोत पर्व त ब्रिटिस आर्मी गरे, तर त्यसपछिको उनको त्यो छोटो समयावधिमा उनले त्यो ब्यालेन्स गर्न खोजेका छन्। तर अब जुन शक्तिले उनलाई कोत पर्वतर्फ धकेलेको थियो उसले चाहिँ के भन्दा त्यो ब्यालेन्स गर्न दिन्छ र त्यसपछि ब्रिटिसहरूले आफ्नो कठपुतली बनाएर लिएर गए, होइन? त्यसकारण यो राणाहरूले यहाँ सभ्यता बचाएका थिए, संस्कृति बचाएका थिए, होइन, यो आदि इत्यादि भनेर एक थरी चाहिँ तपाईँको जुन देखिन्छन् नि, हामी त्यो भन्दैनौँ। यो राम्रो गरी गर्नुहोस्। हामी प्रष्ट भन्छौँ, राजा महेन्द्रले पनि राजा त्रिभुवनको इच्छा विपरीत एकदम हामी खुल्ला रूपमा भन्छौँ। त्यो बीपी कोइरालाले आत्मवृत्तान्तमा पनि लेखेका छन्, रत्नलाई विवाह गर्ने कुरामा महेन्द्रको त्रिभुवनको एकदम विमति रह्यो र मैले पनि त्रिभुवनलाई चाहिँ के भन्दा कन्भिन्स गर्नु परेको थियो, होइन सरकार अब आफूले मन पराएको ऊ त विवाह त गर्न पाउनु पऱ्यो नि डेमोक्रेसीमा भनेर मैले त्रिभुवनलाई भने भन्दाखेरि अब तिमीहरूले पछि थाहा पाउला, अब सबैजनाले भन्छौ भने अब मैले के भनौँ र, तर म त्यो विवाहमा उपस्थित चाहिँ हुँदिनँ भनेर त्रिभुवन आफू उपस्थित हुनुभएको छैन। त्यसले त्रिभुवनको सम्पूर्ण रूपमा राणासँग सम्बन्ध विच्छेद गर्ने थियो 7 सालपछि र यो 28मा स्वयं राजा महेन्द्रको आफ्नै पनि हत्या भयो र 58को दरबार हत्याकाण्ड यो राजा महेन्द्रले आफ्ना बुबाको इच्छा विपरीत दरबारमा रोपेको त्यही राणा सेन्टर हो। यसमा कुनै पनि तपाईँको चाहिँ डाउट हुन पर्ने कुरा छैन। अस्ति दुर्गा प्रसादजीले भन्नुभयो राणाले यो राजा चाहँदैन भन्नुभयो, त्यो एकदम सही कुरा भन्नुभएको छ उहाँले।
होइन। त्यसमा एकदम क्लियर हुनुहोस् यसमा चाहिँ, होइन। त्यो के भन्दा राणाहरूले एउटा अब 7 सालमा क्रस भएको कुरालाई पनि के भन्दा महेन्द्रले गएर चाहिँ त्यहीँ हुलिदिनु भयो। अनि किनभने सार्वजनिक जीवनको महत्त्वमा रहनेहरूले विवाह कहाँ गर्छन्, कस्तो परिवारमा गर्छन्, त्यसले पनि अर्थ र महत्त्व राख्छ, होइन। उहाँले आफूले त गर्नुभयो होइन, त्यसपछि गएर छोराहरूको पनि क्रमशः त्यही राणाहरूसँग जोड्नुभयो। अब परिणाम त्यही हो आजको। त्यस कारण हामीले एकीकरणको लिगेसीको व्यवस्थापन राणा सेन्टरबाट बाहिर भन्छ, तर यो खालको कन्सपिरेन्सी थ्योरी फैलाउनेहरूले यो कुरा बोल्न सक्दैन, होइन। यो एकदम राम्रोसँगै हो। र माओवादी हिंसाको अब योहरू यिनीहरूको पनि के हो भन्दाखेरि त्यही राणा सेन्टर हो, इन्टरनल रूपमा राणा सेन्टर हो। जस्तो एमालेको यो सिक्लास राणा हो, होइन। माओवादीको तपाईँको के हो भन्दाखेरि जङ्गी अड्डालाई कन्ट्रोलमा लिएका राणाहरू, मैले सबै उसलाई चाहिँ भनेको छैन, जङ्गी अड्डालाई कन्ट्रोलमा लिएका राणाहरू र तपाईँको के भन्छ दरबारलाई कन्ट्रोलमा लिएका राणाहरू बिचबाट तपाईँको माओवादी आतङ्कवाद नेपालमा चाहिँ के भन्दा सुरु, होइन। त्यसकारण त्यसले खम्पाको कुरा गर्दाखेरि स्वयं माओवादी तपाईँको हिंसा नै खम्पा विद्रोहको पार्ट 2 हो। जस्तो जातीय पहिचानको नारा के हो, खम्पा विद्रोहको पार्ट 2 हो नि त्यो, होइन। चिनियाहरू कहाँ छन् त? यत्रो गतिविधि नेपालमा चाहिँ भएको छ। इन्डियन र वेस्टर्नहरूले तपाईँको चाहिँ के भन्दाखेरि हार्ड पावर प्रयोग गरेका छन्। जस्तो मैले अघि नै भने नि, मदन भण्डारी नमारिएको भएमा तपाईँको भन्दा माओवादी हिंसा चाहिँ के भन्दा यसरी विस्तारित हुन सक्दैन थियो। माओवादी हिंसाको उद्देश्यका निमित्त मदन भण्डारी मारियो, होइन। मदन भण्डारी मार्ने कुरामा काङ्ग्रेस छ, होइन। काङ्ग्रेसले मदन भण्डारी हत्याकाण्डसँग जोडिएका ड्राइभरलाई तुरुन्तै उसले आफ्नो पार्टीमा किन प्रवेश गरायो त, होइन? किन तुरुन्तै उसले आफ्नो पार्टीमा प्रवेश गरायो? त्यसबाट प्रश्न छ नि, कङ्ग्रेस त्यसमा सामेल छ भन्ने कुरा त दुई मात्रै छैन त्यो हत्याकाण्डमा। त्यस कारण यहाँ उमेश गिरीजीलाई तपाईँको जनु गरेको उमेश गिरीजीले भनेको कुरा सही हो है। भनेपछि चिनीहरू कहाँ छन् त्यति बेला? त्यसको निरन्तरता हो दरबार हत्याकाण्ड। त्यति बेला चिनीहरू कहाँ छन् है? त्यस 62-63 पछि चिनीहरू कहाँ छन्? सीताराम येचुरीसँग, श्याम शरणसँग, होइन? त्यही होइन। त्यसकारण अब जुन ठाउँमा यो जो प्रपोगण्डा यहाँका कथित यस खालका पात्रहरूले गरेका छन् नि, त्यो ठाउँमा चिनियाहरू आफै उपस्थित छन्। तपाईँहरूले यो कुरा बुझिराख्नु, प्रत्येक गुम्बाहरूमा चिनियाहरू आफै उपस्थित छन्, तपाईँहरूले चिन्ता लिनु पर्दैन। यदि नेपालबाट दलाई लामा जन्माउन कुन गुम्बाबाट खोजिएको हो भन्ने कुरा तपाईँहरूले भन्दा पहिल्यै सूचना के भन्दा चिनियाहरूले पाइसकेका हुन्छन्, होइन। त्यस कारण रामबहादुर थापा अस्ति बोल्दै थियो टिओबीको कुरा। टिओबीका हतियारहरू नै हुन् माओवादीहरूले, माओवादी तपाईँको चाहिँ हिंसामा प्रयोग भएका। नारायण प्रसाद पोखरेल मार्नेहरू तिनै टिओबीका हतियारहरू हुन्, मुक्तिनाथ अधिकारी मार्नेहरू तिनै टिओबीका हतियार बोक्नेहरू हुन्, र प्रचण्ड बाबुराम र रामबहादुर थापाहरू तिनै टिओबीका हतियार बोक्नेहरू हुन्। अहिले कथित माओवादी बुद्धिजीवी भन्नेहरू तिनै टिओबीका हतियार बोक्नेहरू हुन्। प्रश्न के भन्दा उनीहरूको औचित्य सकियो, तत्शक्ति केन्द्रले के भन्दा नयाँ सुरु गर्यो, होइन। त्यसैले यसको विकल्प भनेको हामीले 17 भन्दा हार्ड हो भन्नुको अर्थ यहाँनिर हो। यसको विकल्प लोकतन्त्र होइन, यसको विकल्प यहाँ कुनै तपाईँको चाहिँ के भन्दा आरएसएस मोडलको तपाईँको चाहिँ के भन्दा पार्टी, अब यसको विकल्प तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस एमाले र पूर्व माओवादी, त्यो यसको विकल्प होइन। यसको विकल्प भनेको 2017 सालको राजा महेन्द्रको कदमभन्दा अझ हार्ड तपाईँको स्ट्रक्चर सहितको राज्य व्यवस्था हो, होइन। त्यसले यो कोणबाट यस खालका कन्सपिरेन्सी थ्योरी फैलाउनेहरू यो कोणबाट बोल्न सक्छन्? यो कोणबाट उनीहरू बोल्न त सक्दैन, होइन। त्यसले कुनै पनि घटना विशेषलाई लिँदा त्यसको ऐतिहासिक पृष्ठभूमि र इतिहासको जगबाट तपाईँको हेर्न जस्तो मैले तपाईँहरूलाई भने नि, मलाई लागेको थियो धेरै इन्फर्मेसनहरू हामीले चाहिँ तपाईँको जुन बाइबल माओवादमा राखेका थियौँ, फेरि हामीले तथ्यको आधारमा राखेका छौँ, होइन। रेफरेन्स सहित हामीले कुनै चाहिँ त्यो बढाइ चढाइ गरेर त्यसमा चाहिँ तपाईँको जुन गरेका छैनौँ। ती कुराहरू तपाईँको आजसम्म आइपुग्दा पुष्टि पनि भए। 13 वर्ष पूर्व हामीले पुस्तक प्रकाशन गरेर यहाँसम्म आइपुग्दा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगेको छ, होइन। ती घटनाक्रमहरू के भन्दा चाहिँ प्रमाणित हुँदै पनि गए।
तर उनीहरूले त्यसप्रति कुनै किसिमको प्रतिक्रिया चाहिँ उनीहरूले चाहिँ जनाएनन्। किन उनीहरूले प्रतिक्रिया जनाएनन् भन्दा उनीहरूको उपस्थिति त्यहीँ छ, होइन। त्यसकारण जो अहिले मुस्ताङ घाँटीको तपाईँको चाहिँ यो चर्चा परिचर्चा बढी कन्सपिरेन्सी थ्योरी फैलाउनेहरू त्यही तपाईँको चाहिँ के भन्दा प्रचण्ड र बाबुरामले चाहिँ क्रान्ति गर्छन् भनेर चाहिँ हिँड्नेहरू हुन्। यो आम नेपालीहरू यस्तो भ्रमबाट उन्मुक्ति हुन जरुरी छ, होइन। त्यसले तपाईँ मित्रहरूले के ठान्नुहोस् भन्दा तपाईँहरूका कन्सपिरेन्सी थ्योरी अब चाहिँ चल्दैन, होइन। यो केही समय तपाईँहरूले चाहिँ त्यो भ्रम दिनु होला, केही समय मान्छेलाई चाहिँ रमाइलो होला, होइन। म एकजना पत्रकारले लिनुभएको थियो यो 2 वर्ष पहिले, यो गएको भदौमा त जेनजी मुभमेन्ट भयो, त्योभन्दा अगाडिको भदौ 26 गते यो नेपालको व्यवस्था जान्छ भनेर एकजना बुटोलतिरको कोही एकजना चाहिँ महिला के माता भन्नेको अन्तर्वार्ता लिनुभयो। मान्छेले रमाइलो माने हेरे, तर व्यवस्था त रहिरहेको छ। आज 3 वर्ष भयो उहाँले अन्तर्वार्ता दिएको, सम्भवतः दुई अढाई वर्ष पहिला दिएको अन्तर्वार्ता हो। एकछिनलाई तपाईँहरूलाई चाहिँ त्यो त्यस्ता फैलाउँदा तपाईँहरूलाई रमाइलो होला, होइन। जस्तो यहाँ आउँछन् एक खालका ज्योतिषहरू, कोही चाहिँ अक्षता घन्टा हल्लाउँदै चाहिँ यो जेठ 15 गते नै यहाँ राज संस्था आउँछ भनेर, होइन। यस्ता तपाईँको चाहिँ हल्लाउँदै हिँड्नेहरू थिए, अनि कता गए ती अहिले, होइन। कोही फलानु होटलमा चाहिँ तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र र प्रचण्डको भेट भयो, होइन, प्रचण्डले राजा ल्याउँछन् भनेर हिँड्ने पनि थिए, ती कता गए आजभोलि, होइन। त्यसलाई लाज पचाएपछि जे गर्दा पनि हुन्छ, होइन। के भन्दा तपाईँ हिजो बोलेको कुरा आज के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला। एकछिन यस्ता कुराहरू रमाइलो मान्छन्, मान्छे अहिले धेरैले त्यो हेर्लान् पनि, तर यसले समाजमा यस्ता कन्सपिरेन्सी थ्योरी फैलाउनेहरूलाई निगरानी गर्नेहरू पनि छन्। यो कुरा पनि राम्रो गरी तपाईँहरू, त्यसकारण यो मुस्ताङ घाँटीमा अब यहाँ चाहिँ सूचना केन्द्र बन्नलाई या बन्नलाई यस्ता प्रपोगन्डाबाट तपाईँहरू मुक्त हुनुहोस्। यो 2015 सालमै बीपी कोइरालाले भित्राउनु भएको, सूर्यप्रसादले भित्राउनु भएको, त्यति बेलै के भन्दा त्यहाँ तपाईँको चाहिँ यो उनीहरूले चाहिँ अखाडा जमाएको। यो कुरादेखि चिनियाहरू पनि अनभिज्ञ चाहिँ छैनन्, अनभिज्ञ छैनन्। चिनियाहरूसँगै सिआइएका मान्छेहरू छन्। उनीहरूले नेपालमा जति पाल्ने मान्छे अमेरिकनकै मान्छे पालेका छन्, इन्डियनकै मान्छे पालेका छन्। उनीहरूले त्यो पाले मार्फत दाना पानी तपाईँको चाहिँ उनीहरूले चाहिँ खुवाए बापत सूचना पनि उनीहरूले लिएका छन्। त्यसकारण यसको चिन्ता अरूले गर्नु पर्दैन। अनि यसको सूचना, यस्ता सूचनाहरूमा उनीहरू पर्याप्त छन्, होइन। त्यसले यसरी बुझ्न जरुरी छ। यो अहिले पछिल्लो फैलाइएको यो प्रपोगण्डा, यो वाइघात प्रपोगण्डा हो। यस्तोमा आम नेपालीहरू यस्ता प्रपोगण्डादेखि के भन्दा अलग्ग रहन र त्यही किसिमले बुझ्न जरुरी छ। धन्यवाद।